नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। वैदेशिक रोजगारीको नाममा ठगी धन्दा आजभोलि खासै नौलो हुन छाडेको छ। फरक यति मात्रै हो कि कोही हजारमा ठगिएका छन्, कोही लाखमा ठगिएका छन्। ठगेर हिँड्नेहरू चाहिँ रातारात करोडपति भएका छन्। अघिल्लो रात छाप्रोमा भएकाहरू भोलिपल्ट महलमा पुगेका छन्। भलै वैदेशिक रोजगारीमा गएका सीमित मान्छेको सपना त रङ्गीन भएको होला, तर सपना देखेर वैदेशिक रोजगारमा जान खोज्नेहरूको हरिबिजोग छ। अहिले हामीले धेरै पटक यस सम्बन्धी सामग्रीहरू प्रसारण गरिसक्यौँ दर्शकवृन्द। अहिले फेरि एउटा युवाहरूको समूह नविन तिमल्सीना भन्नेबाट नराम्ररी झुकिएका छन्। झुकिएका मात्रै होइनन्, लाखौँ रुपैयाँ स्वाहा बनाएका छन्। सुरुमा हेरौँ यो रिपोर्ट।
अहिले खराब नियत भएकाहरूलाई काठमाडौँमा 1-2 करोड कमाउन कुनै ठुलो कुरा छैन। जबसम्म वैदेशिक रोजगारीमा जाने अनि एकाध वर्षमै करोडपति हुने सपना बुनेर अन्धाधुन्द दलालहरूलाई पैसा रुपियाँ बुझाउनेहरू सचेत हुँदैनन्, तबसम्म ठगी गरेर करोड रुपियाँ कुम्ल्याएर रातारात झुप्रोबाट बङ्गलामा पुग्नेहरूको चमक धमक चलिरहन्छ अनि झुप्रोमा भएकाहरू चाहिँ सडकमा आइपुग्छन्। एक दिवा सपनाले मानिसहरू जिन्दगीभर उठ्नै नसक्ने ऋणको आहालमा डुब्दछन्। अनि अहिले काठमाडौँ सहरमा 13,000को आम्दानी नहुनेहरू 13 लाख रुपियाँ दलाललाई बुझाएर पुरपुरोमा हात राखेर बस्नेहरूको सङ्ख्या बेहिसाब छ। यिनको नाम हो नविन तिमल्सीना। यिनको घर इलाम। तर काठमाडौँमा यी युवाले यसै गरी सोझा युवाहरूलाई झुक्क्याएर करोडपति बनेका छन्। डेनमार्क सहितका थुप्रै युरोपियन देशहरूमा रोजगारीका लागि पठाइदिने भन्दै यो मानिस युवाहरूबाट मोटो रकम ठगेर बेपत्ता भएका छन्। पीडितहरूको यो समूहमा 8 जना छन्। 8 जनाबाट एकमुष्ट 29,10,000 रुपियाँ झ्वाम पारेका छन्।
त्यसको नि आउँछ।
त्यत्रो पैसा लगाएको छ होइन, अनि मान्छे यसरी ठग्न भएन नि। विदेश पठाउँछु भनी ठग्ने, आश्वासन, झुटो आश्वासन देखाउने, अनि अफिसै हटाएर भाग्ने, त्यस्तो नि गर्नुहुन्छ? मान्छेले मान्छेलाई गर्ने व्यवहार यही हो?
होइन सर, मैले त्यस्तो गरेँ होइन, मलाई पनि फसाएको हो, त्यही भएर म अब मिलाउँदैछु नि सर। अब
कति भयो भनेर सोध्नु, समय कति भयो, मिलाउँछु मिलाउँछु भनेर कति भयो?
कहिले मिलाउने त? यत्रो भइसक्यो, 1.5 वर्ष भइसक्यो मिलाउन थालेको, अहिलेसम्म मिलेको छैन।
यसै गरी झ्वाम पारिनेहरूको सङ्ख्या अरू पनि थुप्रै छ। करिब उनले यसै गरी अरूबाट 1 करोड रुपियाँ ठगी गरेका छन्। विदेश उडाइदिन्छु, डेनमार्कमा महिनाकै 6 लाख रुपियाँसम्म कमाइ हुन्छ, किन नेपाल बस्नु, 12-15 हजारको जागिर खाएर भन्दै लोभ लालच देखाएर मानिसहरूलाई विदेश जाउँ जाउँ बनाउने यिनै नवीन हुन्। डेनमार्क कस्तो देश हो, कहाँ पर्छ, त्यस्तो देशमा के का लागि मात्रै जान पाइन्छ भन्नेसम्म ज्ञान नभएका सोझा युवाहरूलाई कपोकल्पित सपनामा फसाएका छन्।
तपाईँहरूको फर्ममा हो, पढाइ चाहिँदैन, त्यति दिन सर्टिफिकेटहरू सबै म आफै निकाल्छु, तपाईँहरू केही नै गर्नु पर्दैन भनेर त्यो भन्ने।
के काम गर्नु पर्थ्यो?
उता फर्ममा हो, काउ फर्ममा, गाई फर्ममा भनेर भन्थ्यो।
काउ गाई फार्ममा।
अनि त्यही भनेर चाहिँ नि गरेको।
कति पैसा लाग्यो तपाईँबाट?
मेरो प्लान चाहिँ त्यो 4 लाख जति लगाएको थियो। पछि उसले एकचोटि मलाई 10,000 चाहिँ त्यही सँगै बस्दा बस्दै रिटर्न गर्यो, गरेर 3,90,000 पुगेको छ मेरो।
ए, अनि दिन्छु दिन्छु त भन्दो रहेछ नि बेला बेलामा।
दिन्छु दिन्छु भनेर एकचोटि होटलमा ल्याएर राखेर पनि उल्टो हामीलाई अपहरण केसमा शुद्ध लगेर चौकी लग्यो। पछि ऊ आफै थुन्यो थुन्ने चाहिँ।
अहिले यी युवाहरू योहो टेलिभिजनको कार्यालयमा आइपुगेका छन् र आफूहरूको फसेको रकम फिर्ता गराउन सहयोग गरिदिन पर्यो भन्दै गुहार मागिरहेका छन्। नवीनलाई पक्राउ गरी गौशाला स्थित प्रहरी चौकी पनि ल्याइएको थियो। प्रहरीको रोहबरमा कागज गरिए पनि त्यो कागजलाई लत्याएर नवीन अहिले यी पीडितहरूबाट भागी भागी हिँडेका छन्। सुदर्शन थापाबाट 2,05,000 रुपियाँ, श्याम बरालबाट 3,91,000 रुपियाँ, पार्वती सुनुवारबाट 6,38,000 रुपियाँ, निरलाल सुनारबाट 14,35,000 रुपियाँ, मानबहादुर तामाङबाट 2,41,000 रुपियाँ नवीनले ठगी गरेका छन्। तर त्यो रकम उनीहरूले फिर्ता पाउने हो कि होइन त्यसको कुनै टुङ्गो छैन। तर उनीहरूले नविन तिमल्सीना कस्तो मान्छे हो भन्ने देखाउनकै लागि र अरू मानिसहरू उनीहरू जसरी नठगिउन् भन्नका लागि मिडियामा आएको पीडितहरूको भनाइ छ।
हाम्रो ग्रुपमा चाहिँ 7जना ग्रुप हो, 6जना ग्रुप हो सर होइन। अनि समथिङ त्यस्तै 30 लाख अब 32 लाखको हाराहारीमा छ होइन पैसा चाहिँ। अनि अन्य मान्छेहरू चाहिँ मेरो थ्रुमा आउने मेरो साथीहरू चाहिँ को हेर्दाखेरि चाहिँ त्यो चाहिँ झन्डै झन्डै 80 लाख 90 लाख नै छ होइन। अब मेरै भेनाजुहरू छ यहाँ होइन, कोहीको 10 लाख, कोहीको 12 लाख, कोहीको 15 लाख होइन, चेकहरू सबै कुराहरू छ।
नवीन भनिने यी ठगले पैसा फिर्ता गर्छु भन्दै चेक पनि दिएका थिए, तर ती सबै चेकहरू बाउन्स भएका छन्। प्रहरीको टेबलहरूमा चेक बाउन्स र वैदेशिक रोजगारीमा पैसा फसाएर उद्धारका लागि पुगेका निवेदनहरूको चाङ छ। ती निवेदन पल्टाउन प्रहरीलाई भ्याइ नभ्याइ छ। त्यसकारण पनि नवीन अहिलेसम्म प्रहरीको हत्कडीबाट बचिरहेका छन्। इलामको सूर्योदय नगरपालिका वडा नम्बर 5 बस्ने यी ठग चरित्रका नवीन तिमल्सिना काठमाडौँमा विदेश उड्न छटपटाइरहेका युवाहरूलाई फसाउने, पैसा कुम्ल्याउने अनि इलाम झापातिरै गएर लुकेर बस्ने गरेका छन्। यिनले फोनमा सम्पर्कमा आउने, पैसा दिन्न पनि नभन्ने, अहिले तपाईँलाई पैसा हाल्दिनलाई बैङ्कमै छु भन्ने र झुटो आश्वासनमा समय कटाउने गरेका छन्।
तपाईँ यदि इमान्दार मान्छे हो भने इमान्दार तरिकाले पैसा तिर्न पर्यो होइन?
हजुर
तपाईँको बुवासँग यहाँ कन्ट्याक्ट हुँदैछ मेरो, यहाँ बुवाको नम्बर पत्ता लगायो बल्ल बल्ल होइन?
हजुर।
अब के गर्ने त? अनि भोलि गाउँमा जानु पर्दैन, समाजमा बस्नु पर्दैन, आफन्त नाता गोता ससुराली जानु पर्दैन, के भन्छ ससुरालीले?
लाज, घिन र इज्जत भन्ने कुरा खोलामा बगाइसकेपछि यस्ता चरित्रका मानिसहरूले जति बेला पनि जस्तो मानिसलाई पनि फसाउन सक्छन्। त्यसकारण सबैभन्दा पहिले आफू सचेत हुने र ठगबाट बच्ने कुरोमा स्पष्ट हुनुपर्दछ। विदेश जाने भन्ने बित्तिकै काठमाडौँबाट पोखराको बसको टिकट काट्ने जसरी पक्कै सजिलो छैन। विदेशमा पैसाको मुठो बोटमै फल्ने र टिपेर पठाउने जस्तो नसोची दलाललाई फसाउने पैसा गाउँमै बाउबाजेको बाँझो बसेको खेतबारीमा व्यावसायिक काम गरेको राम्रो।
साहुको ऋण त्यो पनि ब्याज काटेर जाँदा विदेश पुगेर कमाइन्छ भन्ने कुराको कुनै ग्यारेन्टी हुन्न। डेनमार्क यस्तो देश हो जहाँ नेपालीलाई श्रम स्वीकृति छैन। भिजिट भिसामा पठाउने र लुकीछिपी बस्ने, केही काम गर्ने र पैसाको मुठो सङ्कलन गरेको सपना देख्नेहरू अहिले सबैभन्दा बढी फसिरहेका छन्। यी 8 युवाहरू जसरी ठगिए, यसै गरी यी नवीन भनिने ठगबाट ठगिनेहरूको सङ्ख्या धेरै रहेको अनुमान गरिन्छ। यी 8 युवाबाट मात्रै 39 लाख रुपियाँ नवीन भनिने ठगलाई बुझाए। यो पैसाले केही व्यापार व्यवसाय नेपालमै गरेको भए नपुगेको रकम बैङ्कबाट करिब 2% ऋण दिने व्यवस्था छ। हाम्रो बुद्धिको भाँडोमा बिर्को लागेपछि धेरै नोक्सानीहरू भइरहेका छन्। बाँकी प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। नवीन भनिने ठगबाट ठगिएका युवाहरू अहिले उनको खोजीमा काठमाडौँमा भौतारिरहेका छन्। तर ती व्यक्ति घरि झापा छु, घरि काठमाडौँ छु, घरि तिमीलाई नै पैसा फिर्ता गर्न बैङ्कमा लाइनमा बसिरहेको छु सम्मको झुटा आश्वासन दिइरहेका छन्। तीमध्ये निरलाल सुनारको उदाहरण हेरौँ। उनी जसोतसो हस्तकलाको व्यवसाय गर्थे, आम्दानी ठिकठाकै थियो, घर व्यवहार चलेकै थियो। कोरोना महामारीपछि व्यवसाय अब कहिल्यै नउठ्ने गरी थलिन्छ भन्ने सोचेर उनले त्यो व्यवसाय बन्द गरे, बेचिदिए र डेनमार्क गएर महिनाकै 6 लाख रुपियाँ कमाउने सपना देखे। त्यो सपना अहिले यसरी भत्किएको छ कि उनी न सम्झन चाहन्छन् न बिर्सन सक्दछन्।
थुप्रै सम्भावनालाई नजरअन्दाज गर्दै कतै केही नदेखेर जब जब युवाहरूमा वैदेशिक रोजगारीको भूत सवार हुन्छ, त्यसपछि प्रहरी प्रशासन र मिडियाको खोजी सुरु हुन्छ। निर्लाल सुनुवार सहितका आधा दर्जनभन्दा बढी युवाहरूको जिन्दगीमा अहिले यस्तै भएको छ। मोटो पैसाको बिटो फालेर ठुलो जहाज चढ्ने सपना बोकेका युवाहरू अहिले फरार एजेन्ट खोज्न काठमाडौँको गल्ली गल्लीमा भौतारिरहेका छन्। 2-4 लाख खर्च गरेर आफ्नै गाउँघरमा सिठो पिठो खाएर परिवारसँग बसेर 10-20 माउ खसी बाख्रा पालन गरौँ भन्ने कसैलाई आएन। काठमाडौँको गल्लीमा, त्यो पनि कोप्चो ठाउँमा एउटा अँध्यारो कोठा भाडामा लिएर बसेका दलालहरूले बोटमा टिप्न जाने जत्तिकै गरेर रङ्गीन सपना देखाइदिँदा लाखौँ फाल्ने युवाहरूको जमात अहिले योहो टेलिभिजनको कार्यालयसम्म गुहार माग्दै आइपुगेको छ। अँध्यारो कोठामा बसेर उज्यालो रङ्गीन सपना देखाइदिन बानी परेका कति दलालहरू त ठगीको आरोपमा प्रहरीको कस्टडीमै छन्। त्यस्ता केही पात्रहरू छन् जो यही सहरमा नकाबधारी भएर मुखमा मास्क लगाएर निर्लालहरू जस्तालाई ठगिरहेका छन्। साहुको ऋण र आफ्नो बनीबुतुबाट जोहो गरेको पैसा दलालले खाएर टाप कसेपछि पीडितहरूको अहिले बिल्लीबाट नै भएको छ। हेर्दै चिठ लाग्दा ज्याला मजदुरी गरेर खाने निर्लाल जस्ताको पैसा कुम्ल्याएर फरार हुने दलालको पनि भलो त के हुन्थ्यो होला र। त्यही बुबा आमा, श्रीमती र छोराछोरीको भविष्य अनि खुसीका लागि आफ्नो खुसी दाउमा लगाएका युवाहरूको अहिले परिवारमै कलह सुरु भएको छ।
बिचरा साउको ऋण र दलालले खाएको पैसाले पिरोलिएका युवाहरूलाई ऋणको बोझ त छँदैछ, बिग्रिएको परिवार कसरी सम्हाल्ने भन्ने अर्को चिन्ता थपिएको छ।
लिनु भएको छ?
अब अहिले त्यहाँ हालसाल भनेको त मेरो वाइफले एउटा हाम्रै त्यो हस्तकलाकै काम हुन्छ, त्यो काम फाटोफुटो गरिरहेछ, मिसिन छ एउटा, त्यो मिसिनमा अलिअलि घर खर्च चलाउने काम भइरहेछ। त्यसैबाट अरू ठुलो मेरो पहिलाको व्यवसाय त छैन।
यत्रो पैसा फसाउनु भयो, श्रीमान श्रीमती झगडा नि हुन्छ होला बेला बेलामा?
बेला बेलामा हुन्छ, अब यत्रो पैसा फस्यो, यसरी फस्यो, व्यवहार मिलेको छैन, केही गरेको छैन, यसरी हुँदैन, के गर्ने कसो गर्ने कसरी मिलाउने हो, के गर्ने, काम खोजेर गरिहाल्नु पऱ्यो भनेर श्रीमतीबाट नै बेला बेलामा अब दबाब आइरहन्छ।
नेपालबाट श्रम स्वीकृति नै नभएको डेनमार्क लागि प्रति व्यक्ति 13 लाखसम्म उठाएर विदेश पठाइदिन्छु भन्ने टार्गेट पोइन्ट कन्सल्टेन्सीका सञ्चालक नविन तिमल्सिना अहिले मोटो रकम उठाएर फरार छन्। नेपालमै श्रम गरेर 10-20 हजार कमाउँदै गरेका निर्लाललाई महिनामै 6 लाख कमाउँछस् के नेपालमा दुःख गरिरहेको भनेपछि उनी पनि उतै लोभिए।
अनि अब नवीनसँग तिमल्सिनासँग कन्ट्याक्ट भइसकेपछि उसले अब महिनाको 6 लाख हुन्छ भनेर प्रलोभन देखायो। त्यस पछाडिबाट मैले अब यता सबै थोक व्यवहार बिग्रेको बेला दुई चार पैसा हुन्छ भनेर उसँग कन्ट्याक्ट गरेर कुराकानी गऱ्यौँ। त्यसपछिबाट 1 महिनादेखि 2 महिनाभित्र तुरुन्तै उडाइहाल्ने हो, टाइम लाग्दैन भनेर हामीलाई त्यसरी 100% ग्यारेन्टी हुन्छ भनेर आश्वासन देखायो। अनि हामीले पनि उसको लय लयमा लागेर अब पैसाहरू भटाभटी दियौँ।
विदेशको भूत सवार भएका निर्लालले नेपालमा दर्ता गरेर सञ्चालन गरेको हस्तकलाको कारखाना पनि बन्द गरे। ठुलो जहाज चढ्ने आशामा आफ्नो व्यवसाय बन्द गरेका निर्लाल न विदेश पुगे न नेपालमा भएको कारखाना नै सञ्चालन गर्न सके। उनी यति बेला घर न घाटको भएका छन्। हुँदो खाँदोको हस्तकला व्यवसाय सिपलाई निमोठेर परदेशी नै सपना सैर गरिरहेका निर्लाल अहिले श्रीमतीको अलिअलि कमाइमा हातमुख जोडिरहेका छन्। आफन्त र साथीभाइहरूबाट सापटी लिएर 13 लाख रुपियाँ ठगको हातमा पुर्याए। ठग बेपत्ता भए। अब उनी आफन्त र साथीको नजरमा गिर्ने अवस्थामा छन्। बाँच्नै गाह्रो अवस्थामा 13 लाख रुपियाँ ऋण कसरी तिर्ने उनले सोच्न समेत भ्याएका छैनन्। उनको मात्रै होइन, श्याम बराइलीको पीडा पनि उस्तै छ। उनलाई पनि नविन तिमल्सिनाले नमज्जाले डुबाएका छन्। 38 वर्षका उनले डेनमार्क जानका लागि नविन तिमल्सिनालाई त्यत्रो रकम बुझाएका थिए। हाताहाती 3,91,000 रुपियाँ बुझाएर रित्तो बनेका उनी पीडित साथीहरू लिएर ठग नविन तिमल्सिनालाई खोज्दै पैसा उठाउनका लागि नवीनको घर इलाम श्रीअन्तुसम्म पुगे, तर उनी त्यहाँबाट पनि फरार भए। अहिले कहिलेकाहीँ फोन सम्पर्कमा आउँछन्, पैसा फिर्ता गर्छु पनि भन्छन्, तर 2 वर्षदेखि त्यही झुटो आश्वासनमा यी पीडितहरू फँसिरहेका छन्।
आजका मानिसहरूलाई सबैभन्दा ठुलो वस्तु नै पैसा भएको छ। पैसा नै प्रतिष्ठाको बिन्दु भएपछि मानिसहरू पैसा कमाउने बाटोमै लम्किने रहेछन्। मान, प्रतिष्ठा, इज्जत र शिक्षा भन्ने कुरा त फगत एक मान्य विषय मात्रै रहेछ भन्ने सोचमा पुगेका छन्। यी पीडित भएकाहरू पनि त्यही पैसा कमाउने लालसामा परदेशिन लागेका थिए। आखिर सञ्चार माध्यमहरूमा यतिका समाचारहरू आउँदा पनि कसरी सहजै दलालहरूलाई मुठाका मुठा पैसा बाँड्छन्? आखिर कहिले सुध्रिने, सच्चिने हामी नेपाली? अहिले प्रहरी कार्यालयदेखि वैदेशिक रोजगार कार्यालयमा यस्ता ठगिएका उजुरीहरूको चाङ लागेको छ। त्यो चाङलाई केलाउने फुर्सद प्रहरीमा देखिएको पनि छैन, जागर पनि। हामी विषय र प्रसङ्ग जोड्नेछौँ दर्शक ब्रेकपछि। नविन तिमल्सिना भन्ने यी व्यक्ति यत्रो रकम कुम्ल्याएर आफ्नो दोस्रो श्रीमतीसँग ऐसको जीवन जिरहेका होलान्, तर नवीनलाई मात्रै होइन, उनको परिवारका सबै सदस्यलाई नवीनले गरेको पापको भाग कति लाग्छ थाहा छैन। तर यी पीडितहरूको पसिनाले नराम्रोसँग श्राप दिनेछ। कसैको ऋणलाई पचाएर कमाएको धनले, अझ कालो धनले यिनलाई सधैँ पिरोलिरहनेछ। बिचरा गरिबहरूको पैसा खाएर अझ तिनीहरूसँगै उनले केपी ओलीसम्म मेरो पहुँच छ, के गर्न सक्छु भन्ने कुरा तिमीहरूलाई थाहा छैन, के गर्न सक्छौ गरेर देखाओ भन्दै धम्की दिने गरेको पीडितहरूले हामीलाई पीडा व्यक्त गरेका छन्। बाँकी यो रिपोर्टमा।
नविन तिमल्सिना ठगहरूको पनि राजा, जो वैदेशिक रोजगारीका नाममा गाउँघरका सोझा साझा युवाबाट लाखौं कुम्ल्याएर अहिले श्री अन्तुको चिसोमा रमाउँदैछन्। अनि उनलाई साउबाट ब्याजमा ऋण काटेर पैसा बुझाएकाहरू यति बेला टाउकोमा हात राखेर काठमाडौँमा खोज्दैछन्। काठमाडौँको बानेश्वरमा वैदेशिक रोजगारीका नाममा ठगीको अड्डा देखाएर लाखौं कुम्ल्याएका नवीन श्री अन्तुमा रमाउँदै गर्दा तातो घाममा खोज्दै हिँडेका पीडितको पीडा हामीले देखाइ नै सक्यौँ।
2 वर्ष अगाडि वैदेशिक रोजगारीका लागि विदेश उडाउँछु भनेका ठग नवीन अहिले काठमाडौँबाट पूर्व हानिएका छन्। भक्तपुरको राधे राधेमा बस्ने नवीनको बानेश्वरमा रहेको कन्सल्टेन्सी अहिले बन्द भइसकेको छ। बानेश्वरमा टार्गेट पोइन्ट कन्सल्टेन्सी सञ्चालन गरेका नवीन तिमल्सिनाको ठगी धन्दा नाम जस्तै कतिजनालाई ठग्ने भन्ने टार्गेटवाला रहेछ। दर्जन व्यक्तिसँग एकमुष्ट कुम्ल्याएर गुमनाम भएका नवीनले जे गर्न सक्छौ गर, तिमीहरूको पावर म पनि हेर्छु भन्दै धम्क्याउने गरेका छन्। ठग नवीनले पीडितलाई धम्क्याउँदा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम समेत लिन भ्याएछन्।
पहिला अब कन्टिन्युस कमाइहरू भइरहने ठाउँबाट कामबाट निक्ल्यौँ। अब 2 महिनाभित्र तपाईँहरू उड्नुहुन्छ भनेपछि अब त्यहाँबाट नै अब तपाईँहरू कामहरू सबै छोड्नु, कपडा शुद्धै किनेर राख्नु भने अब उल्टो ऋण गरेर कपडा शुद्धै किनेर राख्यो। लास्टमा आएर अब अहिले चाहिँ अब कहिले दाइहरूकोमा कहिले कसकोमा गरेर जस काम मलाई दिन गुजारा चलिरहेको छ सर।
मेरो सम्बन्ध हरेक प्रहरी युनिट कार्यालय, वैदेशिक रोजगार विभाग, मन्त्रालयदेखि राजनीतिक तहसम्म छ। तिमीहरूले उजुर बाजुर गरेर जेल नै पुर्याउँछौ भने पनि ओली कनेक्सन प्रयोग गरेर 2 दिनमै बाहिर निस्किएर देखाउँछु, तिमीहरू चुप लागेर बसेकै राम्रो, उनले धम्कीपूर्ण शैलीमा रबाफ देखाउने गरेका छन्। सायद ठग नवीनले पूर्वकै भएका कारण केपी ओलीको नाम लिन भ्याए होलान्। जो चोर उसकै ठुलो स्वर भने झैँ आफैले ठग्ने अनि आफै धम्की दिने यी दारीवालाको फुर्ती कम्तीको देखिएन। काठमाडौँमा ठगेर भागेका नवीनले पीडित युवालाई कति दुःख दिए भन्ने भनी साध्य छैन। काठमाडौँबाट झापा पुर्याएर जग्गा पास गरिदिन्छु भन्दै होटलमा राखेका नवीन रातारात होटलबाटै भागे। डुबेको पैसा उठ्ने आशमा जग्गा पास गर्न काठमाडौँबाट झापा पुगेका पीडितहरू पछि होटलमा बसेको पैसा पनि आफैले तिरेर काठमाडौँ फर्किन पाए।
13 लाखको हाराहारीमा छ मेरो पैसा उठाउनु पर्ने। अब म बाहिर ब्याजबाट लिएको पैसा आफूले गाह्रो परेर अहिले ब्याज तिर्दा हैरान भइसकेँ। मेरो पुरानो व्यवसाय पनि उसले अब प्यान थियो मेरो, प्यान पनि बन्द गर्नलाई तुरुन्तै उड्ने भनेर अहिले प्यान पनि बन्द गरिसकेँ। न मेरो पुरानो काम गर्न पाएँ न विदेश जान पायो। अनि अब बिचल्ली भएर यसरी यता मिडियाको हेल्प लिएर केही हुन्छ कि भनेर मिडियामा आएको छु।
विदेश पठाउँछु भनेर ठगेका नवीनले विदेश त परकै कुरा, देशभित्रै ठगेर पीडितहरूलाई होटलमै बिचल्ली पारेर भागे। उनको घरमै पुगेका पीडितहरूका अनुसार यिनले सायदै होला कोहीसँग लिन नभए दिन मात्रै बाँकी छ। गाउँघरमा समेत ठग प्रवृत्ति देखाएका यिनलाई कसैले पनि सोझो नजरले नहेर्ने पीडितहरूको भनाइ छ।
नेपाल जस्तो गरिब वा भनौँ विपन्न देशका नागरिकहरू सुख र सम्पत्तिको खोजीमा विकसित देशमा भासिन उद्यत छन्। छोराछोरीले हातमा नागरिकता पाएका हुँदैनन्, विदेश पठाउन पाए शान्ति मिल्ने अभिभावकहरूको मिसन हुन्छ। अनि देश विकासको तालाचाबी हातमा लिएर बसेका नेता भनिएकाहरूले चाहिँ देशको हालत झन झन बर्बादीको बाटोमा धकेलिरहेका छन्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।